मलाई थाहा छ ब्यारेकको सेक्युरिटी भन्दा जनताभन्दा ठुलो ऊ होइन र यार।
हो हजुर, हो हजुर, हो हजुर।
ब्यारेकको कुरा मैले बुझ्छु क्याप्चा, मैले बुझ्छु।
होइन हजुर, सर अब मैले पनि सर सोध्नु पर्ने होला, रिपोर्ट गर्नुपर्ने होला नि हजुर।
रिपोर्ट भनेको तपाईँको यो जङ्गलभित्रको यो बाटो, यो मापदण्ड
हजुर, यो राजनिकुञ्ज हो नि हजुर, यो त राजनिकुञ्ज हो नि हजुर।
बुझेँ भनेकै मैले। रोकिने भत्किन्छ, यो भत्किन्छ, यो रोक्न मिल्दैन। तपाईँलाई कन्फ्युजन कुनै सम्माननीय प्रधानमन्त्रीको सम्पर्क गर्नु होला,
होइन हजुर, म सुन्छु सर। सर यो
रोकिँदैन।
अरू देश भए त्यो राजु पाण्डेको सदस्य छ होइन, प्रतिनिधि सांसद पद छ, त्यो खारिज हुन्छ अरू देश भए र जेल जानुपर्छ।
सांसद पद। हजुर।
उनको अधिकार होइन नि त्यो बुलडोजर लाने, त्यसको आदेश हुन्छ। कुनै पनि संरचना बनाउँदाखेरि पनि कुनै एउटा एकाइको स्वीकृति चाहिन्छ, भत्काउन पनि स्वीकृति चाहिन्छ।
हजुर।
त्यो उसले गर्ने काम हो, उसले गरेको छैन। त्यो चाहिँ उसले आफ्नो हक अधिकारभन्दा बाहिर गएको छ। राजु पाण्डेमाथि कारवाही हुनुपर्छ मेरो विचारमा। अब कारवाही भएन भनेदेखि चाहिँ एउटा अराजक स्थिति चाहिँ उत्पन्न हुन्छ।
हजुर।
उत्पन्न गरेनन् भने पनि जनताले चाहिँ अब सांसद देख्ने बित्तिकै टाढा भाग्छन् अब, किनभने यिनीहरू अराजक जत्था रहेछन् भन्छन्, खास गरी स्वतन्त्र पार्टी। यो चिज रविले पनि बुझ्नुपर्छ, बालेनले पनि बुझ्नुपर्छ।
हजुर।
यो आर्मीको मात्रै कुरा होइन, आर्मीले त बिना निर्णय कुनै चिज गर्दै गर्दैन। आर्मी एउटा डिसिप्लिन चिज हो होइन।
हजुर।
दोस्रो चिज, आर्मीलाई अर्डर चाहिन्छ आफ्नो हेडक्वार्टरबाट, उसले सरकारको अर्डर पनि मान्दैन।
हजुर।
सरकारले पनि आर्मी हेडक्वार्टरमा पठाउँछ, आर्मी हेडक्वार्टरले आफ्नो गण हुन्छ या युनिटलाई पठाउँछ।
हजुर।
त्यो चिज नबुझेको हो। उनी त पुलिसकै मान्छे हो नि त, त्यति गति छाड्नु हुँदैन। यो गलत भएको छ। यो स्वतन्त्र पार्टीको नाममा एउटा धब्बा हो। यो यस विषयमा बालेन शाह र रवि लामिछाने दुईटैले अगर कारवाही गरेनन् भने अरू सांसदहरूको पनि बेइज्जत हुन्छ।
अहिले ठ्याक्कै अब जसरी महानगरको प्रहरी भइरहँदाखेरि पनि आम नेपाली जनताहरूको जति पनि बस्तीहरू हटाउने किसिममा एक किसिमले भन्ने हो भने त म नै हिरो हो, मभन्दा कोही छैन जसरी लागि परेका थिए। डोजार भनेपछि एउटा आतङ्कै मचिएको थियो। अहिले अब सांसद भएपछि पनि त्यो क्रिया गर्न त सहजै नमिल्ने नै होला होइन त?
होइन, त्यस बेला पनि महानगरपालिकाको आदेश नभइकन उनले गएर डोजर पक्कै चलाएको छैन होला। त्यस बेला त उनी पुलिस डिसिप्लिनमै थिए नि त। अहिले सांसद भएपछि नियम कानुन मान्नु पर्दैन, जे गरे मै हो भन्ने जुन एउटा धारणा अहिले स्वतन्त्र पार्टीका धेरै सांसदहरूमा देखिन्छ, उच्छृङ्खलता जुन देखिन्छ, त्यो चाहिँ डेन्जरस हो हाम्रो सोसाइटीको लागि पनि एउटा त्यो।
हजुर।
जहाँसम्म आर्मीको चिफ होइन, प्रधान सेनापति त्यहाँ गएको त्यो मात्रै कारण नहोला, किनभने अहिले देशको स्थिति अहिले भयावह छ होइन।
हजुर। हजुर।
7 दिन पहिलेको काण्ड तपाईँहरूलाई थाहा छँदैछ, त्यो त्यत्तिकै निभेको पनि छैन, त्यत्तिकै निभ्दा पनि निभ्दैन है। अब यहाँ भारतबाट भागेर आएका, यहाँ पसेका करिब करिब 14-15 लाख मुसलमानहरू छन्, तिनीहरू बङ्गलादेशी मुसलमान।
हजुर। हजुर।
किनभने भारतले नै त्यहाँ भएका 3 करोडभन्दा बेसी मुसलमानहरूलाई वापस पठाउने अभियान सुरु गरेको छ। यो तिनवटा हाम्रा border state, UP, Bihar, West Bengal, यो हामीसँग टाँसिएका उनीहरूको स्टेट हो।
हजुर।
त्यहाँ अधिकांश मुसलमानहरू यो तिनवटा स्टेटमा 22% भन्दा बेसी मुसलमान छन् भारतको पुरा पपुलेसनको अघि।
हजुर।
त्यहाँबाट करिब 4 करोडको नाम काटिएको छ अहिलेको भोटर लिस्टमा, 4 करोडभन्दा बेसी। त्यसैबाट यिनीहरू आएका हुन्।
हजुर।
तिनीहरूलाई यहाँ प्रश्रय दिएको वर्षौँ भइसक्यो होइन। तिनीहरूले नै आफूलाई इस्ट्याब्लिस गर्नको लागि यो अस्तिको घटना एउटा ट्रायल हो क्या।
हजुर।
एउटा ट्रायल गरेपछि के हुन्छ भने अर्कोपल्ट बृहद रूपमा देशभरि तराईभरि गर्नु पर्यो भने सरकार कतिको तयार छ, सरकारसँग कतिको स्ट्रेङ्थ छ, सरकार कतिको चाहिँ हामीलाई फेस गर्न सक्छ, कस्ता किसिमका हतियार छन् भन्ने त्यो ट्रायल मात्रै हो यो। हेर्नुहोस्, यो बडा खतरनाक चिज छ। मलाई लाग्छ आर्मीको इन्टेलिजेन्स नेपालमा सबैभन्दा राम्रो छ, त्यो चाहिँ मलाई थाहा छ। अब त्यो इन्टेलिजेन्सलाई पनि सेयर गर्नलाई पनि प्रधान सेनापति गएको हुनुपर्छ। हाम्रो आर्मीको स्ट्रेङ्थले यसलाई कन्ट्रोल गर्न सक्दैन।
ठ्याक्कै सर, अब आर्मीकै कुरा गरिरहँदाखेरि हामीले अब आफ्नो देशको अन्तिम अस्त्रको रूपमा कुनैले देश बचाउन सक्छ भने सेना नै हो भनेर हामीले जसरी भन्दै आएका छौँ, त्यो अनुसारको अनुभूति गर्दै आएका छौँ। तर पनि कतिपय ठाउँमा सरकारहरूको कमजोरी अथवा विभिन्न निकायहरूको कमजोरीले गर्दाखेरि नेपाली जनताले सेनालाई जसरी सडकमा उतारेको देखिरहँदाखेरि अलिकति सेनालाई कमजोर बनाउन खोजिँदैछ कि भन्ने पनि चर्चा सुनिन्छ, तपाईँलाई लाग्छ?
सेना हरेक बेला उतार्ने काम होइन, लास्ट हाम्रो लास्ट रिसोर्स हो क्या सेना भनेको।
हो।
सेनालाई कमन चिज बनाइयो यो आन्दोलनपछि, यो भदौ 24 गतेको आन्दोलनपछि सेनालाई हरेक ठाउँमा मुछ्न कोसिस गरियो है। अब यसमा कति आन्तरिक प्रभावले काम गरेको छ सेनामाथि, कति विदेशी प्रभावले काम गरेको छ, यी पनि दुईटा फ्याक्टर छन्।
हजुर
तर के छ भनेदेखि अहिले तुरन्तै कुनै एउटा ठाउँ विशेषमा चाहिँ कन्ट्रोल गर्नु पर्यो भने सबैभन्दा इफेक्टिभ हाम्रो नेपाली सेना नै हो।
हजुर।
तर अस्ति तपाईँले देख्नुभयो होला, भदौ 24 गतेको जुन हिंसा भड्कियो काठमाडौँमा, काठमाडौँ भ्यालीभित्रको सेनाको स्ट्रेङ्थले पुगेन।
हजुर हजुर।
सुपारीटारबाट मगाए, चितवनबाट मगाए, यहाँ पूर्व पहाडतिरबाट पनि मगाए।
हो।
भनेपछि हाम्रो सेनाको स्ट्रेङ्थ कमजोर छ। यो कुरा पनि सेनाले पनि बुझ्नुपर्छ, सरकारले पनि बुझ्नुपर्छ। हाम्रो स्ट्रेङ्थ भनेको, आर्मीको स्ट्रेङ्थ भनेको 92,000 हो, 92-93। अहिले म सुन्दछु त्यहाँ 20-22 हजार कम छ। त्यो भनेपछि 70-72 हजारको हाराहारीमा छ है। त्यसकारण अब दिन झन् खराब हुँदैछ, किनभनेदेखि अबको भू राजनीति नै बेग्लै भइसक्यो। हामी दुईवटा सुपर पावरबाट चाहिँ हामी चेपिएका छौँ, घेरिएका छौँ, चेपिए पनि नभनौँ, घेरिएका छौँ। त्यस्तो अवस्थामा भू राजनीतिले गरिदिँदाखेरि देशभित्र जहिले पनि अस्थिरता बनाउने काम हुन्छ क्या। अहिले के छ भनेदेखि भारत उदाउँदो शक्ति छ, चाइना शक्ति कायम भइसकेको छ। अब केही वर्षपछि भारतले पनि मिलिटरीले चाइनासँग के अरे कम्पिटिसन गर्न सक्ने स्थितिमा पुग्छ होला। त्यस्तो अवस्थामा अमेरिकाको शक्ति घट्दैछ। अमेरिका अहिले वर्ल्ड पावरमा डोमिनेटिङ पावर हुन छोड्दैछ, कम हुँदैछ। त्यस्तो अवस्थामा अमेरिकाले यहाँ खेलेको छ, त्यसमा कुनै कसैले शङ्का गर्नै पर्दैन।
हजुर
अहिले सेप्टेम्बर 12-13 तारिक होइन, भारतमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ।
हजुर।
त्यो ब्रिक्सको शिखर सम्मेलनपछि यो तुरुन्तै अहिलेको खाडी युद्ध हुँदा हुँदै भइराखेको हुन्छ त्यो, त्यसले नयाँ वर्ल्ड अर्डर क्रिएट गर्छ।
हजुर।
अब अमेरिकाको डोमिनेन्स होइन, देश दुनियाँमा कसरी शान्ति कायम गर्ने र अस्थिरतालाई हटाउने, स्थिरता कायम गर्ने, त्यो नै मेन सब्जेक्ट हुन्छ। त्यस्तो अवस्थामा हामी नेपाल, हाम्रो भौगोलिक स्थिति यस्तो छ कि हामी दुईटा महान ठुला देशहरूबाट घेरिएको हुनाले हामीलाई उनीहरू ओभरलुक गर्नै सक्दैन। हाम्रोभन्दा उनीहरूलाई जरुरी छ नेपालमा स्थिरता, खास गरी भारतलाई, किनभने 1100 किलोमिटर हाम्रो बोर्डर जोडिएको छ चाइनासँग, त्यसलाई हाम्रो भूभागले भारतलाई सेपरेट गरेको छ।
हजुर। हजुर।
र यहाँ अस्थिरता हुँदा यो 1100 किलोमिटर बोर्डर अस्थिर हुन्छ। त्यस कारणले भारतले यहाँ स्थिरता खोजेको छ। त्यो चिज हाम्रा नेताहरूले जति छिटो बुझ्छन् त्यति छिटो नेपालमा शान्ति हुन्छ।
हजुर।
तर अहिले के देखिएको छ भने पार्टीभित्रै यिनीहरूको चाहिँ क्लेश छ, हो कि होइन, झगडा छ देखिन्छ। त्यस्तो अवस्थामा एउटा पार्टी 182 जना मिलेर बस्न नसक्नेले यो देशलाई मिलाउन सक्छ भन्ने अब मान्छेलाई विश्वास कम हुन थाल्यो। र यहाँ अस्थिरता कायम गर्दाखेरि कसलाई फाइदा छ भने अमेरिकालाई फाइदा छ।
हजुर।
उसले कमजोर भारत हेर्न खोज्छ, त्यो चिज भारतले राम्ररी बुझेको छ। अस्ति करिब 10 दिन अगाडि दिल्लीमा कक्रोचको आन्दोलन भयो होइन, त्यो पनि मेन आन्दोलन त्यसको त्यो स्टुडेन्ट भन्दा पनि, किनभने त्यो पेपर लिकको कुरा उनीहरूले सल्टाइसकेका थिए।
हजुर। हो।
त्यो पहिलेको जुन इक्जाम थियो होइन, परीक्षा थियो, त्यसलाई क्यान्सल गरेर नयाँ परीक्षा गरेर त्यसमा एउटा पनि सिकायत आएन।
हजुर।
त्यो त कन्ट्रोल गरिसकेका थियो। त्यो के थियो भनेदेखि त्यहाँका विरोधी पार्टीहरू र अमेरिकनहरूको संयुक्त प्रयासले उसलाई मोदीलाई कमजोर बनाउन खोजेको यो ब्रिक्सको शिखर सम्मेलनभन्दा पहिले त्यो फेल खायो। त्यसको 2 दिनपछि यहाँ भएको छ नेपालमा।
हो।
हेर्नु, यो चाहिँ कस्तो हो भनेदेखि यो अहिले उनीहरूले आफ्नो स्ट्रेङ्थ नापेको होइन, अझ यसको विकराल रूप हुन देख्न बाँकी छ। मलाई लाग्छ यो विषयमा प्रधान सेनापतिले ब्रिफिङ गरेको हुनुपर्छ प्रधानमन्त्रीलाई। तर दुःखको कुरा के छ भने बालेन र रवि भित्रै यिनीहरूको क्लेश छ। हेर्दाखेरि बालेन र रवि हामी भन्छौँ, तर यो भारत र अमेरिकाको द्वन्द्व हो यो।
हजुर।
अब त्यसमा कसले कसलाई उछिन्छ त्यो चाहिँ हेर्नुपर्छ हामीले।
मैले ठ्याक्कै अब यही विषयलाई म जोडिहालेँ। जसरी अब हाम्रो जस्तो सानो राष्ट्र, त्यहाँमाथि पनि हाम्रा छिमेकी ठुला राष्ट्रहरू, त्यहाँमाथि पनि विगतदेखि नै हामी त चेपिएको तरुल भनेर हामीले चर्चा गर्दै आएको, त्यहाँमाथि पनि हाम्रै अन्तिम अस्त्र सेना संयन्त्रलाई पनि खुकुलो बनाउँदै जाने, तिनीहरूमाथिलाई पनि तिनीहरूलाई नै आलोचना गर्दै जाने, तिनीहरूलाई नै कमजोर बनाउन थाल्ने हो भने कतै हामी भोलिका दिनमा उयो आम विश्लेषकहरूले भने जस्तो नेपाल कतै बेचिँदै त छैन, नेपाल कतै डुब्दै त छैन भन्ने पनि चर्चा सुनिन्छ।
हामी त्यो ब्रिङ्कमा छौँ, एजमा छौँ भनौँ न। अब हामी यताउति हल्यौँ भने हामी सिद्धिन सक्छौँ, त्यो तपाईँले भनेको सही कुरा हो है। तर हामी सानो छौँ भन्दैमा हामीले आफूलाई इन्फिरियर सम्झिनु पर्दैन क्या।
तर आफ्नै संयन्त्रलाई कमजोर बनाउन खोज्दा।
होइन, तपाईँ सुन्नुहोस् न, तपाईँको 5 करोडको गाडी छ, तपाईँको एक्सिलको एउटा बोल्ट है त्यो कतिको होला?
हजुर।
1000को होला, 200को होला। एउटा खुस्क्यो भने गाडी त खुस्किन्छ नि, खुस्किन्छ कि खुस्किँदैन? हामी यस्तो के अरे रणनीतिको इम्पोर्टेन्ट ठाउँमा छौँ कि हामी त्यो एक्सिलको चाहिँ बोल्ट हो क्या, बुझ्नुभयो कि बुझ्नु भएन?
हो।
त्यस कारणले हामीले हीन भावना राख्नुपर्ने कुरा छैन। पहिले हामी नेपाली हौँ भनेर हामी त्यो चाहिँ फिलिङ जबसम्म आउँदैन, राष्ट्रियताको फिलिङ आउँदैन, तबसम्म तपाईँको शक्ति आउँदैन। हेर्नु है, त त्यो चिज हामीले यो 2/3को जुन सरकार हो है, मान्छेले भन्छन् यो हावामा आयो, एउटा हिम आयो, एउटा बेग आयो भने त्यो होइन। यो सबै ल्याउने तपाईँहरूको यो 6 इन्चको क्यामेराले हो। हेर्नु, मान्छेले राजनीति बुझे, जनताले के गर्दाखेरि चाहिँ हामीले यो दुःख पाएको रहेछ, किन दुःख पाएको रहेछ भन्ने कुरा तपाईँले हरेक नेपालीलाई बुझाइदिनु भयो।
हजुर।
त्यो कसरी बुझाइदिनु भयो भन्नुहुन्छ भने तपाईँहरूले हामी जस्ता मान्छेहरूसँग कुरा गर्दाखेरि हामी सिम्पल, सजिलो, सरल, त्यो मकै पोल्नेले पनि, काम गर्ने आउनेले पनि, नपढेकाले नेपाली भाषा बुझ्ने र बोल्ने, तिनीहरूले बुझ्ने भाषामा हामीले बोलेका छौँ।
हो।
त्यसले गर्दाखेरि उनीहरूले बुझेको छ, उनीहरूको के अरे लघु वित्तमा राखेको, सहकारीमा राखेको पैसा कसले खायो त्यो बुझे।
हो।
हामीलाई अहिले महँगाई किन भयो त्यो बुझे। हाम्रा यी बाटो किन बिग्रिन्छ त्यो बुझे।
हो।
हामीहरूले पुल किन नपाएको अहिले पनि ट्विनको सहारामा छ भनेर आज एउटा पेपरमा देखिरहेको छ। यो लाजमर्दो कुरा हो नि।
हो।
उनीहरूले बुझेर के गरे भनेदेखि एउटा त आन्दोलनलाई साथ दिए, फ्यालेको थियो। फ्यालिसकेपछि पनि विदेशी शक्तिहरूको आडमा यहाँ पुरानै सिस्टम लागू भयो, पुरानै संविधान लागू गरे, पुरानै राजनीति सिस्टम लागू गरे। अहिले हुँदा हुँदा यी नयाँ भाइ बहिनी, हामीले त पुस्ता हस्तान्तरण गरेको हो होइन, नयाँ भाइ बहिनीलाई पनि त्यही दलदलमा राखिदिएको छ।
हजुर।
जबकि भदौ 24 गते हामीले यो संविधान फालेको हो नि, संविधान थियो त भदौ 24 गते होइन।
थिएन।
अनि के अरे हामीले सदनलाई भङ्ग गरेको थियो।
हो।
गल्ती के भयो भनेर भने त्यस बेला हामीले माथिल्लो सदन पनि भङ्ग गर्नु पर्थ्यो, त्यो अधुरो भयो। र चुनाव गर्दाखेरि प्रदेशको पनि सँगसँगै गर्नु पर्थ्यो। त्यति भएको भए यो सारा पार्टी सिद्धिन्थ्यो एउटै उसमा। त्यो किन सिद्धिन्थ्यो भन्नुहुन्छ भने तपाईँलाई यो 2/3 यो काकत्याली होइन। तपाईँहरूले जनतालाई के सम्झाइदिनु भयो आफ्नो क्यामेराबाट भने 2/3 नभइकन यो संविधान फ्यालिँदैन, अब चुनावबाटै संविधान फाल्नुपर्छ भन्नेमा जनताले बुझे। किनभने 24 गतेको आन्दोलन त फ्यालिएन, फेरि वापस आयो होइन।
हो।
त्यो फ्याल्नको लागि उनीहरूले 2/3 दिएको, उनीहरूले उम्मेदवारको अनुहार पनि हेरेन, उनीहरूले उम्मेदवारसँग कुरा पनि गर्नु परेन।
हो।
अस्तिको चुनावमा न पम्पलेट बाँडियो, न तपाईँको पोस्टर टाँसियो, न तपाईँले खास गरिकन हेर्नुभयो भनेदेखि कुनै देशव्यापी प्रचारै भयो हो कि होइन। हुन त टेक्नोलोजीको तपाईँहरूले युज गर्नुभयो। उनीहरूले के बुझ्यो भने 2/3 दियो भने चाहिँ यो सरकारले यो परिवर्तन ल्याउन सक्छ भनेर दिएको हो। त्यो कुरा बालेन र रविले बुझेर पनि बुझ पचाए। हेर्नुहोस्, र त्यो कसले गर्दाखेरि यिनीहरूले बुझ पचाउनु पर्यो भन्नुहुन्छ भने जुन शक्तिले यिनीहरूलाई यहाँसम्म पुर्यायो र जुन शक्तिले यहाँ अस्थिरता खोजेको छ, यहाँ स्थिरता हुने बित्तिकै भारत र चाइनाको मेल हुन्छ, उनीहरूको झगडै सिद्धिन्छ। यहाँ स्थिरताको शर्त दुईटा छ, यहाँबाट न भारतलाई सिक्युरिटी थ्रेट हुनु पर्यो, न चाइनालाई सिक्युरिटी थ्रेट हुनु पर्यो। सिक्युरिटी थ्रेट नहुने बित्तिकै यहाँ शान्ति हुन्छ, शान्ति हुने बित्तिकै भारत र नेपालले आफसे आफ हाम्रो यो डिस्टेन्सलाई जोड दिएर हामी त पुलको काम गर्थ्यौँ, त्यही पुलको हामीले टोल उठाउँदाखेरि पनि हामीलाई पुग्थ्यो।
हो।
हेर्नुहोस्, विकास आफसे आफ आउँथ्यो। त्यो रोकेको छ अमेरिकाले। हेर्नुहोस् अघि, र अहिले पनि त्यो नै हो। यो मेरो विचारमा ब्रिक्सको शिखर सम्मेलनपछि यो अन्त हुन्छ होला, तर त्यस बेलासम्म यो प्रहार चाहिँ भइ नै राख्छ। हेर्नुहोस् है, मैले यो चुनाव सिद्धिएपछि जब बालेनहरूले बहुमत ल्याए त्यस बेला मैले त्यहाँदेखि भन्न थालेको थियो, अब जसरी होस्, जसले होस्, जे को लागि होस्, प्राइम मिनिस्टर त भयो।
हजुर।
प्राइम मिनिस्टर भइसकेपछि त्यो पुरानो बोझ चाहिँ त्यसलाई चाहिँ बिसाउ, भारी चाहिँ बिसाएर अब नयाँ भारी बोक, त्यो हो 52 लाख भोट। त्यो हो तिम्रो शक्ति, त्यो जुन शक्तिले तिमीलाई यहाँ पुऱ्यायो त्यो शक्ति होइन अब भनेर मैले बारम्बार भने, त्यतापट्टि लागेन। अहिले त्यसको नतिजा यो हो।
अब ठ्याक्क जसरी हामीले 7 दिन अगाडिको तराईका केही भूभागहरूमा जलेको दृश्यको कुरा गऱ्यौँ अघि भर्खरै। अब गृहमन्त्रीज्यू स्थानमै पुग्नुभयो र हिन्दू सम्राट सेनाका केही व्यक्तित्वहरूसँग सम्झौता पनि गर्नुभयो, 13 बुँदे माग सम्झौता गर्नुभयो, त्यसमा हिन्दू राष्ट्र राज संस्थाको कुरा पनि आयो। अब एकातर्फले के भन्दैछन् भने हिन्दू राष्ट्र अथवा ती सेना के अरे हिन्दू सम्राट सेना भनेको को हो, हामीले हिन्दू सम्राट सेना चिन्दैनौँ, हामी चाहिँ नेपाली सेना मात्रै चिन्छौँ, तिनीहरूसँग सम्झौता गरेर कहाँ हुन्छ, खै मुसलमानहरूसँग सम्झौता गरेको कहीँ तस्बिर देखिँदैन भन्ने चर्चा गरे। यसलाई कसरी हेर्नुभयो?
अब यसलाई चाहिँ कसरी सम्झिनु पर्यो भन्नुहुन्छ भनेदेखि यो तपाईँले जब चुलो फुक्नुहुन्छ नि, हुन त अब फुक्ने चलन हरायो, तपाईँहरू गाउँघरमा त हुँदो होइन, पहिले हामी पनि घरमा चुलो नै बाल्थ्यौँ, हो कि होइन?
हजुर।
अनि त्यो आगो चाहिँ ननिभोस् भनेर कोइला जति झारेर दाउरा अलिक पर सारेर दाउरा बल्न बन्द गरेपछि अनि भुङ्ग्रोले छोप्थे, हो कि होइन? अनि फेरि अर्कोपल्ट आगो बाल्नु पर्दैन थियो होइन, त्यही खरानी हटायो, त्यहीँ बलिराखेको हुन्छ, फुक्यो, फेरि त्यही दाउरा जोड्यो, अनि तपाईँको आगो बलिहाल्छ। अघि यहाँ के छ भन्नुहुन्छ भने जबसम्म त्यो 14-15 लाख बङ्गलादेशी मुसलमानलाई हाम्रो नेपाली मुसलमानसँग छुट्याइँदैन तबसम्म त्यो आगो बलेकै बलै हुन्छ। गाँठी कुरा यो छ, अहिले त्यो दाउराको अँगार चाहिँ खगारेर बाहिर राखेको मात्रै हो, तर यो पनि गर्नुपर्ने कुरा गरे। अब डिपली अनुसन्धान गर्नु पर्यो। यो हिन्दूहरूले गरेको पनि होइन, के अरे के सेना भन्नुभयो, हिन्दू सम्राट सेना भनेको कुनै शक्ति नै होइन मलाई भन्नुहुन्छ भने।
हिन्दू सम्राट सेना।
अघि यसको पछाडि न हिन्दूहरूले यो आन्दोलन गरेको हो, अघि यो गराइएको हो। यहाँ जति पनि सङ्घ संस्थानहरू छन्, कि त एनजिओहरूले फिनान्स गर्छ कि विदेशले नै फिनान्स गर्छ, कुनै पनि हामी नेपालीले आर्थिक सहयोग दिएर यस्ता सङ्गठनहरूलाई हामीले दिएको छैन।
हजुर।
त कसै न कसैले त दिएको छ नि, कसै न कसैले खडा गरेको छ नि। म आज आफ्नो यो 81 वर्षको उमेरमा पहिलोपल्ट यो नाम सुन्दैछु होइन, त यो त भर्खरै बनेको रहेछ भनेपछि यिनै चिजको लागि यिनीहरू बनाइएका हुन्छन्। यिनीहरूसँग डाइरेक्टली इन्डाइरेक्टली मान्छे त हाम्रै नेपाली हुन्छन्, तर विदेशी प्रभाव नभइकन यस्तो चिज हुँदैन। यो खतरनाक चिज छ। अघि यसमा मैले देख्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो 182 जना जुन सदस्य छन् स्वतन्त्र पार्टीका, त्यसमा 4 जनालाई हटाउनुहोस्, बालेनलाई हटाउनुहोस्, रविलाई हटाउनुहोस्, स्वर्णिमलाई हटाउनुहोस्, तपाईँको सभामुख त उनी पार्टीको काममा आउन पाउँदैनन् होइन।
अहिले रहेनन्।
त हुँदाखेरि 178 बाँकी हुन्छ। यी 178 एक ठाउँमा बस्नु, सबै पढे लेखेका छन्, सबै युवा छन्, सबैले देश दुनियाँ देखेका छन्, अहिलेको टेक्नोलोजी चलाउन जानेका छन्, उनीहरूको व्यवहार अहिलेकै टेक्नोलोजीले चल्छ।
हो।
यो टेक्नोलोजी अहिले यस्तो छ कि तपाईँले कुनै चिजको इन्फर्मेसन खोज्नुभयो भने तपाईँलाई प्रारम्भिक ज्ञान, बेसिक नलेज अगर छ भने तपाईँ एटम बम बनाउन सक्नुहुन्छ। अहिलेको स्थिति यस्तो छ। त्यस कारणले तपाईँलाई कुनै पनि इन्फर्मेसन चाहियो भने तपाईँ लेटेस्ट इन्फर्मेसन लिन सक्नुहुन्छ आफ्नै कोठामा बसी बसी। त आफ्नो विवेक राख्नु, धैर्य राख्नु र सबै बसेर गम्भीर रूपले अगर यो 178 जना भाइ बिना बसेर चाहिँ के गर्नुपर्छ, बालेन र रविको जुन झगडा देखिएको छ दुईटैलाई हटाइदिनुपर्छ कि उनीहरूलाई जुन एक्जिक्युटिभ पोस्ट भनौँ न, प्राइम मिनिस्टर एक्जिक्युटिभ पोस्ट हो, पार्टीको सभापति पोस्ट हो होइन। अहिले रुलिङ पावर भनेको त संसदमा हो। जुन अहिले यो ल्याएको छ नि के अरे स्वतन्त्र पार्टीले पार्टीले चाहिँ वापस बोलाउन सक्ने सभापतिले निर्णय गरेर भनेको त्यो असम्भव चिज हो। किनभने पार्टी बेग्लै चिज हो, संसद बेग्लै चिज हो। संसद जनताले चुन्छ, पार्टी उनीहरूका कार्यकर्ताले मात्रै चुन्छ। यो स्वतन्त्र पार्टीको महाअधिवेशनमा जनताको पार्टिसिपेसन थिएन नि, हाम्रो इन्ट्रेस्ट मात्रै थियो, हो कि होइन? उनीहरूकै कार्यकर्ता हुन्थे, उनीहरूले नै भोट हाल्थे, उनीहरूले नै कानुन बनाउँथे, उनीहरूले नै नियम बनाउँथे। तर यो 182 जना जुन हो, तिनीहरूलाई त जनताले भोट हालेर पठाएको हो नि त।
हजुर, हो।
तिनीहरूले जनतालाई के चाहिन्छ राम्रो, के गर्दा देशमा शान्ति हुन्छ, स्थिरता हुन्छ, दुईटै यी ठुल्ठुला देशहरूले हामीलाई सहयोग गर्न बाध्य हुन्छन्। त्यो बसेर छलफल गर्यो भनेदेखि कसलाई चाहिन्छ? अब अहिले बालेनलाई साथ दियो भनेदेखि रविले पार्टी फुटाउन बेर छैन, रविलाई साथ दियो भने बालेनलाई फुटाउन बेर छैन। तर यी दुइटालाई हटाइदियो भनेदेखि त सबै मिल्ने त चान्सेस भयो नि त। फुटाउने तत्त्व नभएपछि त फुट्दैन, हो कि होइन? अनि तिनीहरूले एउटा थर्ड पर्सन राख्नु, यो कुरा मैले रवि भारतबाट फर्किने बित्तिकै मलाई भाइहरू जस्तै अरू मिडियाका चाहिँ भाइहरू आएर सोध्नुहुन्थ्यो के बालेन के रवि अब बालेनलाई हटाउँछ भने बालेनलाई हट्ने चान्सेस धेरै छ, किनभने उसले जनतासँग सम्पर्कै छैन। जसले उसलाई चुन्यो र जसले उसलाई हटाउन सक्छ त्यसैलाई उसले चाहिँ परित्याग गरिदियो भनेपछि सदनलाई उसले बाइपास गरेर वास्तै गरेन भनेदेखि त त्यही सदनले फ्याल्छ।
हो।
यो बालेनले बुझ्नलाई ढिलो भयो क्या, 4 महिना बल्ल बुझ्न थालेको जस्तो लाग्छ। त्यस कारणले यहाँ यो देश अब शान्त र अगाडि बढाउन सक्ने शक्ति कसैसँग छ अहिलेको परिस्थितिमा भने यो 178 जनासँग छ। र सही बाटो पनि त्यही हो। हामीले अर्को बाटो खोज्यौँ भने हामीलाई दुर्घटना हुन्छ। त्यस बेला चाहिँ मेरो विचारमा यहाँ इमर्जेन्सी लागू भएर राष्ट्रपति शासन लागू हुन्छ र फेरि चुनावमा जानुभन्दा अर्को हामीसँग विकल्प हुँदैन। किन भन्नुहुन्छ भने फेरि हामी 35 वर्षको दलदलमा फेरि फर्किन्छौँ।
ठ्याक्क तपाईँले यो भनिरहँदाखेरि अलिकति मैले अघि तपाईँलाई तेर्साको प्रश्न थियो, जसरी त्यो शब्द तपाईँले नै भोट मागेर जिताइदिनु भएका हर्क राई साम्पाङजीकै अभिव्यक्ति थियो, आजको संसद भवनमा बोल्नु भएको थियो, कुनै पनि हिन्दू सम्राटहरू हामी चिन्दैनौँ, हामी भनेको नेपाली सेना मात्रै चिन्छौँ भनेर उहाँले नै भन्नुभएको थियो। पछिल्लो समय बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तित्वहरूलाई नेपाली जनताले अपेक्षा ठुलो गरेका थिए, तर उहाँहरू दुईहरू बिच पनि नयाँ भनिहरूका बिचहरू पनि टसल भइसके पछाडि अहिले त अहङ्कार बहुत ठुलो नै सुनिन्छ। संसद भवनमा एउटा कोही प्रतिपक्ष देखिन्छ भने एक हिसाबले भन्यो भने हर्क राई साम्पाङजी नै देखिनुहुन्छ विशेष गरी। अब अलिकति उहाँहरूभित्रको मनमुटाव अथवा पुराना नेताहरूको अलिकति शिर उठाउन थाले जस्तोको परिस्थिति, यो विषयलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, हर्कले आज दिएको जुन स्टेटमेन्ट छ त्यो पोलिटिकल स्टेटमेन्ट हो, सही हो है। हामीले यस्ता सेनालाई चाहिँ चिन्न थाल्यौँ भनेदेखि त हामी फेरि के अरे सिभिल वारमा पस्छौँ। के भन्छन् त्यसलाई, सिभिल वारलाई आपसी द्वन्द्व, आन्तरिक द्वन्द्वमा पर्छौँ हामीले।
आन्तरिक द्वन्द्व।
त्यसलाई हामीले प्रश्रय गर्नु हुँदैन, त्यो ठिक हो। तर अहिले कुनै वादको जमाना छैन क्या भाइ। म के भन्छु भने अहिले यथार्थवादको, त्यसलाई तपाईँले एक्सेप्ट गरेर अगाडि बढ्नु भएन भने तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। त्यसलाई अङ्ग्रेजीमा प्र्याग्मेटिजम भन्छ। यहाँ सबै आफ्नै आफ्नै वाद। हर्कलाई मै हुँ सबैभन्दा जान्ने, बालेनलाई मै हुँ सबैभन्दा जान्ने, रविलाई मै हुँ सबैभन्दा पावरफुल, ओलीलाई त्यही भएको थियो, शेरबहादुरलाई त्यही भएको थियो। त्यो रोग गएन क्या। तपाईँहरूले गल्ती गर्नुहुन्छ त्यो हामीलाई थाहा छ, यङ जेनेरेसनले गल्ती गर्छ, हामी त गल्ती गर्छौँ भनेदेखि तपाईँहरूले गल्ती गर्नुहुन्न भन्ने कुरा चाहिँ होइन। तर तपाईँहरूले गल्ती गरे पनि तपाईँहरूले सचिनुहुन्छ, हामी चाहिँ सचिँदैनौँ, सचिएन भनौँ न 35 वर्षसम्म। त्यो देखेर हामीले पनि अब यङ जेनेरेसनमा चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने मैले त 79 सालको चुनावमा, जस्तो अहिले मेरो राष्ट्रिय सवाल भन्ने यो अभियान हो, मेरो काम जनतालाई राजनीति बुझाइदिनु हो, जुन चिज तपाईँहरूको सहयोगले भइराखेको छ, र नेताहरूलाई भू राजनीति बुझ, देश चिन, देश चिन भनेको गरिब काममा तिमीहरूले जबसम्म चाहिँ सरकारको सुविधा, सेवा, दान, अनुदान पुर्याउन सक्दैनौ तबसम्म तिमीले नेपाल चिनेको छैन भनेको मतलब त्यो विकासमा पर्ने जति पनि बाधा छ त्यसलाई हटाउन नसक्नेले त नेपालमा विकासै गर्न सक्दैन नि त, होइन? त्यो एउटा। तेस्रो चिज, देशमा एकता हुनुपर्छ। त्यो एकता भएन भने देश अगाडि बढ्दैन। अहिले नै भनौँ न, हर्कको एउटा बेग्लै तर्क छ, जसलाई धर्मनिरपेक्षको अर्थै थाहा छैन ऊ धर्मनिरपेक्षको व्याख्या गर्छ। ल भन्नुहोस् त, यहाँ मान्छेले के सोचेको छ भने भारतमा धर्मनिरपेक्ष छ त त्यहाँ चाहिँ रामराज्य छ त, त्यहाँ जतिको हिन्दू मुसलमान, त्यहाँ जतिको जाति भेदभाव कहीँ छ त अर्को थियो। अहिले मोदी आइसकेपछि कम भएको छ, उसले कन्ट्रोल गरेको छ। धर्मनिरपेक्ष इन्दिरा गान्धीले जब उसको पार्टी फुट्यो, कङ्ग्रेस पार्टी भारतको फुट्यो, उसलाई मुसलमानको भोट चाहिएको हुनाले धर्मनिरपेक्ष उसको ओरिजिनल संविधानमा थिएन क्या। हामी कहाँमा पनि धर्मनिरपेक्ष नमागेको हो, न सङ्घीयताको लागि लडेको हो माओवादीले, खालि राजालाई फ्याल्न र पञ्चायत फ्यालेर सत्ता कब्जा गर्न लडेको हो, अर्को कुरा केही पनि होइन, सबैलाई थाहा छ। म त यो उमेरमा राजा त्रिभुवनदेखि लिएर सबैसँग कुरा गर्ने मौका पाएको मान्छे म होइन। त्यस कारणले यो चिज गरेर किन कन्ट्रोभर्सी गरेको, त्यसको लागि हामीले के भनेको छ भने देशको एकता केले कायम हुन्छ, देशको पहिचान हुन्छ नि। आज भर्खर हर्कले मैले डेली दिने च्यानलमा जसबाट हाम्रो अभियान पनि चलाउँछौँ, त्यसमा उनले भनेका छन् होइन, उनी के भन्छन् भनेदेखि नाम बिनाको राखौँ न, जस्तो मेरो नामको पछाडि बस्ने छ, तपाईँको नामको पछाडि डोटेल छ, त्यो नहटाएर नाम मात्रै राखे सबै बराबर हुन्छ भन्छ। त पहिचान चाहिँ के हो त? हरेक देशको पहिचान हुन्छ। त्यो देशको पहिचान भनेको त्यसको सभ्यता, त्यसको आस्था र त्यसको संस्कृति होइन। तपाईँ सभ्यता र संस्कृति र आस्थै मासिदिनु भयो भने त्यो त बिना नामको मान्छे भयो क्या, बुझ्नु भएन? नेपाल भनेर कसरी चिन्ने? हाम्रो प्रधानमन्त्रीले हाम्रो नेपाली टोपी लगाउँदैन। एकछिनलाई भन्नुहोस्, अमेरिका गए त्यो प्राइम मिनिस्टरहरूको लहरमा बसे, त्यहाँ त 200वटा न्युयोर्कमै गए, युएनमै गयो भने 200 चान्चुन राष्ट्रका त्यहाँ प्रमुखहरू आउँछ, हो कि होइन? त्यहाँ सबैले आफ्नो राष्ट्रिय पोसाक लगाएको हुन्छ। अब हाम्रो प्रधानमन्त्रीलाई यो चाहिँ नेपालको प्रधानमन्त्री हो भने सट्ट फोटो हेर्दा कसरी चिन्ने ल भन्नुहोस् त? त्यसको लागि त्यो पोसाक हो क्या, हामीले नलाउँदा हुन्छ, तर राष्ट्र प्रमुख या सरकार प्रमुखले लगाउनुपर्छ। राष्ट्र प्रमुख या सरकार प्रमुखले जहिले पनि राष्ट्रिय भाषामा बोल्नुपर्छ, त्यो हो पहिचान। त्यस्तै हाम्रो सभ्यता पहिचान हो, हाम्रो आस्था पहिचान हो, हाम्रो संस्कृति पहिचान हो। सभ्यताभित्र विभिन्न आस्था हुन्छन् है। जस्तो हिजो सोमबार थियो होइन, मैले हर्कलाई नै सन्देश दिएको थियो, आज सोमबार हो, आज हाम्रो महादेवको पूजा गर्छौँ होइन हामीहरू, तपाईँहरूलाई पनि चाहिँ के अरे के भन्छन् यिनीहरूको के जात भन्छन्, किराँती होइन, किराँतेश्वर महादेवले चाहिँ सद्बुद्धि दिउन् भनेर मैले अर्ती दिएको।
हजुर,
फरक के भने उनीहरूले किराँतेश्वर जोड्छन्, महादेव त महादेव हो नि, हामीलाई त केही असर परेको छैन नि, छ त। यो चिज भनेको हाम्रो सभ्यताको चाहिँ जड हो क्या, यो चाहिँ बुझ्दैनन् क्या।
हो।
त्यस कारणले अहिले तपाईँले भारतमा हेर्नुभयो भने कुनै पनि बीजेपीका नेताले हिन्दू राष्ट्र भन्न छोडिसक्यो। त्यहाँको आरएसएस भनेको सबैभन्दा ठुलो चाहिँ हिन्दू सङ्गठन हो क्या त्यो, है।
हजुर।
त्यसले हिन्दू राष्ट्र भन्दैन। त्यसको प्रमुख मोहन भागवतजी हुनुहुन्छ, उहाँले पहिले हिन्दू भन्नुहुन्थ्यो, अहिले उहाँ सनातनी भन्नुहुन्छ। हामी चाहिँ सनातनी भन्छौँ हगि। हाम्रो नेपाली र भारतीय जनताको बिचमा हाम्रा नेताहरूले एउटा मिसअन्डरस्ट्यान्डिङ बनाइदिएको छ। त्यो मिसअन्डरस्ट्यान्डिङलाई दूर गर्नको लागि मैले बेलुका 7 बजे हिन्दीमा र अङ्ग्रेजीमा म एउटा कार्यक्रम चलाउँछु आधी घन्टाको, जुन जुन चिज छन् त्यो चिजलाई हटाउनको लागि। हाम्रो सरकारले गरेको कुनै निर्णयले भारतलाई असर पर्छ भने यसको असर यो हो भनेर म पहिले नै भनिदिन्छु। भारतीय निर्णय कुनै छ भने त्यो पनि म गरिदिन्छु। आज चाहिँ त्यो हाम्रो कार्यक्रम चलाउने भाइको बुवा बिरामी भएर आज चाहिँ हुँदैन, नभए तपाईँले बेलुका 7 बजेको हेर्नु भने हिन्दीको मेरो कार्यक्रम छ, त्यसमा मैले स्पष्टसँग मोदीलाई सन्देश दिएको छु कि हाम्रो र भारतको रिस्ता सम्बन्ध चेलीबेटीको होइन, रोटीबेटीको होइन, ठुलो भाइ सानो भाइको पनि होइन। हाम्रो सभ्यता, आस्था र संस्कृति हाम्रो जहिलेदेखि सुरु भयो तहिलेदेखि नेपाल र भारतको सम्बन्ध छ। त्यस कारणले कुनै नेताले चेन्ज गर्न सक्दैन त्यो। तिमीहरू भनेको 5-5 वर्षमा चुनिनुपर्छ।
हो।
हाम्रो सभ्यता 7000 8000 वर्षदेखि हामी त्यही मानेर अहिलेसम्म बसिराखेको छ। भारतको उन्नति पुरा वेगमा यही 12 वर्षमा भएको छ। त्यसको जगहरू लागे, तर पुरा वेगमा चाहिँ र पुरा शक्ति लागेर अगाडि बढेको कारण चाहिँ यो 12 वर्ष किन हो भन्नुहुन्छ भने भारतमा मोदी सरकार आइसकेपछि त्यो सभ्यता, आस्था र संस्कृतिको पुनर्स्थापना भएको छ।
हजुर।
हाम्रो देशमा पुनर्स्थापना गर्नु परेको छैन। उनीहरूकोमा 1100 वर्ष मुस्लिमहरूले राज गर्यो, करिब 300 वर्ष क्रिस्चियन्सहरूले राज गर्यो, उनीहरूलाई पुनर्स्थापित गर्नु छ, हामीलाई छैन। हामीलाई कुनै अर्को सभ्यता, अर्को आस्था, अर्को संस्कृतिले हामीलाई कहिले पनि शासन गरेको छैन। त्यो that is the different भनेर मैले सुनाएको छु भारतीयहरूलाई। त्यसको मलाई पोजिटिभ रिस्पोन्स पनि आएको छ, हेर्नुहोस्। त्यस कारणले यस्तो चिजमा हर्कले सानो चिज दिमागमा ठुलो चिज अट्दैन, त्यो दिमाग पनि ठुलो पार होइन, वर्ल्ड कन्टेक्स्टमा सोच। मैले त हर्कलाई जितेर आइसकेपछि तिमी अब मैले अहिलेसम्म भेटेको छैन तिनलाई है, तर म 79को चुनावमा धरान गएको थिएँ, मेरो त जन्मस्थल नै त्यही हो हगि।
हो।
मैले 3टा जिल्लामा,
हजुर।
काठमाडौँ, 4टा जिल्ला, 5वटा जिल्ला, काठमाडौँ, ललितपुर, सुनसरी भनेको धरान हगि, अनि विराटनगर भनेपछि मोरङ, अनि झापा, 5वटा जिल्लाको कलेजमा गएर मैले भाषण गरेर तिमीहरू भाइ बहिनी हो, तिमीहरू पढाइ सिद्धिएपछि जान्छौ बाहिर, त्यो मलाई थाहा छ, हामीले रोकेर रोक्ने कुरा होइन, तर भोट चाहिँ दिएर जाऊ भनेर मैले त्यो अभियान चलाएको। त्यस बेला उनी मेयर भइसकेका थिए अघि। तर उनी जब राष्ट्रिय पार्टीमा स्थापित भए, मैले भनेको थिएँ तिमी राष्ट्रिय नेता भइसक्यौ, अब राष्ट्रिय सोच राख, अब एउटा क्षेत्रको एउटा जातिको सोच राखेर हुँदैन। उनले जब उपसभामुखमा होइन एकजना तराईको मधेसको चेलीलाई उनले नोमिनेट गरेर जिताए, पछि गएर उनले तिनलाई पार्टीबाट निकाले, त्यो गलत गर्यो भन्ने म हुँ।
हो।
उनले त्यो दार्चुलामा गएर झोलुङ्गे पुल लगाउँदाखेरि तिमीले पूर्व पश्चिमलाई जोड्यौ, जुन ठाउँमा किराँतीको एउटा बिउ पनि छैन त्यहाँ एउटा किराँतीको छोरोले पनि नेपाललाई यसरी जोड्नुपर्छ भनेर त्यो सिकाइदियो भनेर भनेको मान्छेले यो केही दिनपछि उनले गरेका जुन स्ट्याटस र उनले दिएका जुन वक्तव्यहरू छन्, विचारहरू छन्, त्योसँग म सहमत छैन नि। अघि त्यस्तो सङ्कुचित विचार राख्नु हुँदैन राष्ट्रिय नेताले। अहिलेको राष्ट्रिय नेतालाई भू राजनीतिक नबुझेकोले अहिले राष्ट्रिय नेता हुनै मिल्दैन, हुनै सक्दैन। त्यही चिज अहिले बालेन फेल खाएका छन्, त्यही चिज सबै नेता फेल खाए हाम्रा। त्यो चिज बुझ्नुपर्छ उनले।
अब हामी संवादको अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न पनि तपाईँलाई, जसरी तराईमा जुन खालको गृहमन्त्रीले सम्झौता गर्नुभयो त्यो एउटा बुँदा राज संस्थाको विषय थियो। अहिले सामाजिक सञ्जालमा अलिकति राज संस्था चाहियो भन्ने पात्रहरू अथवा त्यो प्रवृत्तिहरू धेरै हाबी भएको छ। त्यहाँमाथि पनि बालेन्द्र शाहको अभिव्यक्ति आउँछ, हिन्दू राष्ट्र भनेपछि राजा जोडिन्छन्, त्यो अहिले आवश्यक छैन अथवा त्यो विषयमा मसँग छलफलै नगर्नुहोस्, म त्यो पक्षमा छैन भन्नुहुन्छ। गृहमन्त्रीले सम्झौता गर्नुहुन्छ, तीन महिनापछि तपाईँहरूको यो माग हामीले पुरा गर्छौँ भन्नुहुन्छ। यो दोहोरो चरित्रमा राजावादी शक्तिहरूले बालेन शाहले राजा ल्याइदिन्छ भनेर अपेक्षा गरेका पात्रहरूमाथि एउटा मुखमा बुझो लगाइदिने काम पनि बन्यो भन्छन्। तपाईँले कसरी हेर्नुभयो?
होइन, हामी हेर्नुहोस् 35 वर्ष हामीलाई कङ्ग्रेसले ढाँट्यो, एमाले ढाँट्यो, माओवादीले ढाँट्यो, मधेसीले ढाँट्यो। हेर्नुहोस्, म त आफूलाई धरानमा जन्मिएको, कोशी सुनसरी जिल्लामा जन्मिएको हुनाले म आफूलाई पहाडे मूलको मधेसे भन्छु म आफूलाई।
हजुर हजुर।
हेर्नुहोस्, सोच त्यस्तो हुनुपर्छ भनेको। अघि राज संस्था के हो, राजा के हो मान्छेले बुझेकै छैन। राजा ज्ञानेन्द्रले पनि बुझेको छैन जस्तो लाग्छ मलाई। मकामा राजावादी थुप्रै आउँछन्, ठुल्ठुला नेता आउँछन्।
हजुर
अघि अब सायद मेरो चिनजानले पनि होला है, म पोलिटिसियन त होइन, म एउटै शब्द भन्छु, हामीलाई राज संस्थाको जरुरत पर्न सक्छ। राज संस्थाको है, राजाको होइन। अघि राज संस्थाको जरुरत पर्न सक्छ। किन पर्न सक्छ भने हामी कहाँमा विभिन्न किसिमका चाहिँ पन्थहरू छन्। पन्थ भनेको धर्म होइन, विभिन्न किसिमका भाषा छन्, विभिन्न किसिमका हाम्रा संस्कृति छन्।
हजुर हो।
त्यसलाई मिलाएर राख्नको लागि एउटा निष्पक्ष नन पोलिटिकल एउटा संस्था चाहिन्छ। त्यो हो राज संस्था नेपालमा। किन भने यसको हिस्ट्री पनि छ। हेर्नु, 104 वर्ष राणाहरूले जहानीय शासन चलाए।
हो।
उनीहरूले चाहेको भए जङ्गबहादुरले त्यत्रा भाइ भारदार मार्यो, राजालाई पनि मारिदिएको भए त्यहाँ बोल्ने को थियो?
हो।
त्यो जुग त्यो थियो नि, किन गरेन? हेर्नुहोस्, नपढेको भए पनि जङ्गबहादुर बुद्धिमानी रहेछन्। इतिहासबाट सिक्नुपर्ने यस्तो चिज हो।
हो।
पृथ्वीनारायण शाहले 2200-2300 टुक्रा टुक्रा राज्यहरूलाई जोडेर नेपाल बनाएको हो कि होइन?
हजुर। हो।
त्यहाँ पृथ्वीनारायण शाहले के गरे भनेदेखि जुन राज्यको जस्तो संस्कृति छ त्यसलाई उनले कायमै राखिदिए। त्यति मात्रै होइन, त्यहाँको जनतालाई या चाहिने राज संस्थालाई पनि कायमै राखिदिए। खालि एउटा फेडरल स्ट्रक्चर जस्तो बनायो उनले। त्यो चिज जङ्गबहादुरले बुझेर मैले राजालाई सिद्ध्याएर मै राजा भएँ भने यी टुक्रा टुक्रा जुन राज्य हुन् यी फेरि टुक्रिन्छ भनेर त्यो प्रमाणित छ राज संस्थाको। त्यस कारणले नेपाल टुक्रेन, त्यस कारणले नेपाल अङ्ग्रेजको गुलाम पनि भएन। हेर्नुहोस्, नभएदेखि टुक्रा टुक्रा भएको भए बिस्तारी बिस्तारी एक गाँस अहिले खान्थ्यो, एक गाँस पछि खाएर अङ्ग्रेजले सिद्ध्याइदिन्थ्यो। त्यो बुझ्यो।
हजुर।
त्यसपछि पनि जुन प्रजातन्त्र आयो, 7 साल आयो, हेर्नुहोस् न, 7 सालमा कसले एग्रिमेन्ट गर्यो भारतसँग, इन्डियासँग? त्यस बेला त्यो आजाद भारत हो नि, हामी सन् 50 को सन्धि गर्यो नि त, होइन? त्यो सन् 50 को सन्धि गर्दाखेरि हामीहरू सुगौली सन्धि भन्छौँ, के भन्छौँ के भन्छौँ, यो सबै फोकटिया कुरा। सन् 50 को सन्धि कसले गर्यो? नेपालको तर्फबाट राजा त्रिभुवन थिए, जहानिया शासनको तर्फबाट मोहन शमशेर थिए। यहाँ प्रजातन्त्र ल्याएर जहानिया शासनको विरुद्ध लड्ने नेपाली कङ्ग्रेसको बीपी थिए। नेपालका सबै शक्ति मिलेर गरेको हो सन् 50 को सन्धि, हो कि होइन? नभएदेखि त्यस बेला नेपाल सायद तिनटै शक्ति नमिलेको भए सायद नेपाल एउटा स्टेट भइसक्ने थियो होला। त्यो पनि एउटा कुरा हो। त्यसमा राज संस्थाको पनि हात छ त भन्दैछु त म, अहिलेसम्म हामीले छुटाउन नसकेको। ज्ञानेन्द्रले यो चिज बिर्सिए क्या। अहिले निषेधको राजनीति गर्नु हुँदैन भन्छन्, उनीहरूले निषेध नगरिदिएको भए, पार्टीहरूलाई निषेध नगरिदिएको भए तुरन्तै चुनावमा गइदिएर उनी बसेको भए अहिले राज संस्था जाने थिएन। त्यो मेरो मान्यता हो। म गलत हुन सक्छु, तर अब अहिले आएर तपाईँको सभ्यतामा हाम्रो प्रहार भएको छ, हाम्रो आस्थामा प्रहार भएको छ, हाम्रो संस्कृतिमा प्रहार भएको छ। आज बाउले छोरालाई चिन्दैन या छोराले बाउलाई चिन्दैन, किनभने उसलाई फुर्सदै छैन। भनेको हाम्रो टाइमको फ्यामिली लाइफ र अहिलेको फ्यामिली लाइफ तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यो सबै चिज फेरि ल्याउनु पर्यो र भोलि गएर सबैको मान्य गार्जेनको रूपमा कुनै संस्था गर्न सक्छ भने त्यस बेला चाहिँ राज संस्था हुन सक्छ। बालेनले पनि यो चिज सोच्नु, राजा ज्ञानेन्द्रले पनि यो सोच्नु, हर्कले पनि सोच्नु। हर्कले आफ्नो राई जुन चाहिँ छन् यहाँ जो नेताहरू छन् होइन, म त भोजपुरको हो होइन, उनले अहिले त्यो के अरे सुदन किराँती अर्को एकजनालाई हालेका छन् है। म त मेरै जिल्लाका हुन् उनी, पहाडको, मेरो बाउ, मैले भोजपुर टेकेको छैन हेर्नुहोस् अहिलेसम्म। त उनीहरूले के बुझ्नुपर्छ भने राई लिम्बूले धरान बनाएको, हेर्नुहोस् म त धरानमै जन्मिएको मान्छे, तर ती सबै राई लिम्बूले बनाएका हुन्।
हो।
अहिले 21वां सदीमा राई लिम्बूको नेतृत्व गर्छु भन्ने मान्छे असभ्य भएका छन्। त्यो चाहिँ म उनीहरूकै मुखमा भनिदिन्छु, मलाई केही लाज डर छैन यिनीहरूबाट। मैले तिनै राई लिम्बूले मेरो आँखा अगाडि कसरी मोडर्न लाइफ बाँच्नुपर्छ, कसरी चाहिँ सेनिटेसन गर्नुपर्छ, कसरी चाहिँ सडक सफा राख्नुपर्छ, कसरी देशको विकास गर्नुपर्छ भनेर सिकाउने पनि ती राई लिम्बूले चाहिँ ब्रिटिस आर्मीमा गएको हुनाले त्यो गरेको हो। हेर्नुहोस्, नभएदेखि धरान नैबाट नै 40% चाहिँ नगरपालिकाले लगाउने, 60% सम्बन्धित जग्गा धनीले लगाएर त्यहाँको विकास त्यसरी भएको। त्यो आइडिया ल्याउने नै यी लाउरेहरू हुन्। हेर्नुहोस्, त्यसको श्रेय राई लिम्बूलाई जान्छ। म त त्यस्तो राई लिम्बूसँग सङ्गत गरेको मान्छे पो त। यस्ता सङ्कीर्ण विचार भएका राई लिम्बूसँग म सङ्कीर्ण गरेकै होइन। धरान एउटा बेग्लै ठाउँ हो। तपाईँहरू धरानको इतिहास थाहा छैन, त्यहाँको तपाईँलाई त्यहाँको कल्चर थाहा छैन, तपाईँहरू किन त्यहाँ बस्न सक्नु भएको छैन। धरानमा हर्कभन्दा पहिले अशोक राई सांसद थिए, उनी पनि राई नै हुन् नि, यस्तो उजन्ड बोली थिएन।
उनीभन्दा पहिले मनोज म्याङ्बो त्यहाँको मेयर थियो, उसको पालोमा यस्तो कन्ट्रोभर्सी आउँदैन थियो, यिनको पालोमा चाहिँ किन आएको? यो कुरा हर्कले राम्ररी बुझ्नु। मेरो भनाइ यति मात्रै हो। अब तपाईँ प्र्याग्मेटिक भएर हेर्नुहोस्। आज तपाईँहरूले ग्यास पाएको छैन, मैले पनि पाएको छैन भात पकाउने ग्यास। आज ग्यास पाएन भने तपाईँ भात कसरी पकाउनुहुन्छ? दाउरा ल्याएर आएर तपाईँ घरमा भाडामा बस्नुहुन्छ, तपाईँलाई घरपट्टिले दाउरा बाल्न दिँदैन, गर्नुहुन्छ के? अब मट्टितेलको स्टोभ ल्याउँ भनेर भने त्यो अहिले तपाईँले दोकानमा जानु भने मट्टितेलको स्टोभ पाउनुहुन्न, पाउनुहुन्छ त? तपाईँको मट्टितेलको त्यो जुन पम्पमा मट्टितेलको त ऊ नै राख्न छोडिसक्यो होला, किनभने कसैले किन्दै किन्दैन, हो कि होइन?
हो हो
यस्तो अवस्थामा अब अहिले इन्डक्सन चुलो किन्न जाउँ भनेर भने यो सरकार कस्तो छ? हामी बिजुलीको धनी पनि भन्छौँ, बिजुली युज पनि गर भनेर भन्छ, त्यसैमा चाहिँ गरिबलाई चाहिँ ट्याक्स लगाउँछ। ल भन्नुहोस् त, अनि यो सरकारलाई के भन्नु?
हो
यो जब बजेट आयो है, म त अब डेली नै बोल्छु, मेरो त कार्यक्रम नै हो।
हजुर हजुर
मलाई सोधे के हो भने यो 75%लाई नछुने बजेट हो यो, किनभने अर्थमन्त्रीले त्यो बजेट पेस गर्दाखेरि सुरुमै के भन्छ भने उसलाई के अरे मध्यमवर्गीलाई ध्यानमा राखेर मध्यमवर्गीलाई अगाडि बढाएर देश विकास गर्ने भनेर भनेपछि कुरा त सिद्धियो नि।
हो
मध्यमवर्गीय मुनि, यो स्वर्णिमलाई थाहा रहन्छ होला, बालेनलाई थाहा छैन, मध्यमवर्गीय मुनि तिनवटा वर्ग छ हाम्रो।
हो
एउटा लोवर मिडल क्लास भन्छ, एउटा पोर क्लास भन्छ, एउटा बिलो the poverty line भन्छ, गरिबी रेखा मुनि गरिब, त्यसपछि के अरे मध्यम, तल्लो मध्यमवर्गीय भन्छ। यो 75% छ। जब तपाईँले तिनीहरूलाई ध्यानमा नराखिकन बजेट बनाउनुहुन्छ भने यस्तो बजेटलाई स्वागत गर्छ कसैले? त्यस कारण सबै चिज यहाँ केही गल्ती भएको छ भन्ने कुरा होइन कि मैले देख्दाखेरि तपाईँहरू यङ जेनेरेसनहरूले नै गल्ती गर्दै हुनुहुन्छ। तपाईँहरूलाई विश्वास गरेर हामीले दिएको, तपाईँहरू गल्ती गर्नुहुन्छ तर तपाईँहरूलाई त्यो गल्ती सुधार्न कर लाग्छ, हामीलाई लाग्दैन। किनभने तपाईँले नै यो सुधार्नु भएन भने भोलि तपाईँलाई नै खाल्डोमा पर्नुहुन्छ, म त पर्दिनँ। मलाई जे भोग्नु थियो भोगिसकेँ, तपाईँलाई त अझै जिन्दगी बाँच्नु छ, अझै छोराछोरी पढाउनु छ, अर्को जेनेरेसनलाई हुर्काउनु छ। तपाईँहरूले गल्ती गरेर तपाईँ बाँच्नै सक्नुहुन्न। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी यस्तो त्यो भएको हुनाले अब कसरी हुन्छ, मैले त डेली बोल्छु म, यो 178 जना जति छिटो हुन्छ एकपल्ट बसेर कुरा गर्नु, एउटा मन्थन गर्नु।
हो हजुर।
तपाईँहरू भित्रैबाट, मेरो सल्लाह पनि चाहिँदैन, तपाईँहरू भित्रैबाट त्यत्तिकै म जतिकै ज्ञान छ, म जतिकै आइक्यू छ तपाईँहरूसँग, अहिलेको टेक्नोलोजीले मभन्दा तपाईँहरूले छिटो छरितो, मैले त किताब पल्टाउनुपर्छ, तपाईँहरू चाहिँ एउटा क्लिक गर्दाखेरि थाहा हुन्छ। यो देश बचाउनुहोस्, मेरो अन्तिम सन्देश यही हो।
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूसँग संवाद गर्न पाउँदा निकै खुसी लाग्छ। समय दिनुभयो, आभारी छु।
धन्यवाद।